प्रधानमन्त्री बिना 3 घण्टा चलेको बालुवाटार बैठक, जहाँबाट स्पष्ट छुट्टिन्छ जेन्जीका दुई समूह। भएको के थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। बाढी पहिरोबाट 52 जनाको मृत्यु, कोशीमा मात्रै 6000 भन्दा बढी विस्थापित। बाढी पहिरो अपडेट, मृतक र बेपत्ताको नामावली सार्वजनिक। विपद प्रभावित नभएका जिल्लामा आजबाट सेवा प्रवाह सुरु गर्न गृह मन्त्रालयको निर्देशन। बालुवाटारमा जेन्जीको 8 बुँदे चेतावनी। प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाइए फेरि आन्दोलन। सुदन गुरुङलाई प्रश्न, विपद व्यवस्थापनको बैठकमा तपाई किन जानुभयो, कसले बोलायो? भदौ 24 को तोडफोड, प्रभावित व्यवसायीले 30 दिनभित्र सूचना नदिई नोक्सानमाथि पनि कर। बिजुली किन झ्याप्प झ्याप्प गइरहेको छ, कुलमान घिसिङ के भन्छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेन्जी आन्दोलनमा आगजनी, तोडफोड र लुटपाट आतंक मचाउनेहरूलाई कारबाही गर्न गृहमन्त्री समक्ष निवेदन। हरिहर अधिकारीलाई लक्षित गर्दै कुलमान घिसिङले भने, केही ज्योतिषका कारण पनि क्षति भयो। अर्ली महाधिवेशनमा जान नेकपा एमालेका नेताहरूको जोड, केपी ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरिने। गृह मन्त्रालयको निर्देशन, विपदजन्य अवस्था नभएका जिल्लामा सेवा नरोक्नु, आज बिदा छैन। सुदन गुरुङको पत्रकार सम्मेलनमा हुलहुज्जत गर्ने नेकपा एमालेका कार्यकर्ता प्रेम लामा पक्राउ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने, सुदनको उपस्थितिलाई विवादमा ल्याउनु पर्ने आवश्यक छैन। बाढीले मधेसमा डुबान, स्वयं विस्थापित। घोषको त्यो पहिरो जसले एउटै घरमा लियो 6 जनाको ज्यान। 3 दिनभित्र बीपी राजमार्ग सुचारू गर्ने तयारीमा छौँ भन्दै मन्त्री कुलमान घिसिङको दावी। मौसम विभागले भन्यो, वर्षा गराउने प्रणाली नेपालबाट बाहिरियो। अवरुद्ध सडक सुचारू गर्न सबै संयन्त्र परिचालन। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त शर्मा पक्राउ। सरकारको सतर्कताले मानवीय क्षति कम भयो भन्दै मन्त्री कुलमान घिसिङले भने, गुण्डा नाइके सानुभाइ पक्राउ। मनाङको प्रदेशसभा उपनिर्वाचन स्थगित। लगातारको वर्षाले कहाँ कति भयो भौतिक क्षति, यस्तो छ भौतिक मन्त्रालयको प्रारम्भिक विवरण। मधेस सरकारको नेतृत्वमा लोसपा नेपालको चाहना, जनमत पार्टी निर्णायक। काठमाडौँमा आजको बिदा खारेज, प्रशासनले निकाले सूचना। दुई मन्त्री आज इलाम जाँदै। वैशाख यता विपदमा 285 जनाको मृत्यु, 27 बेपत्ता। इलामको आर्तनाद, भीषण पहिरोले एकै दिन लग्यो 37 जनाको ज्यान। जेन्जी विद्रोहको मूल मुद्दा संविधान संशोधन होइन, भ्रष्टहरूमाथिको कारबाही हो। बीपीको विकल्पमा पुष्पलाल राजमार्ग खुरकोट मन्थली चरीकोट हुँदै काठमाडौँ छिर्न सकिने। चितवनबाट राजमार्गमा आवजावत गर्ने समय बढ्यो, राति 9 बजेसम्म गाडी चलाउन पाइने। बाढीका कारण झापामा 5400 परिवार विस्थापित, एकजनाको शव भेटियो। जेलबाट सोनाम वाङचुकको सन्देश, राज्य प्राप्तिका लागि अहिंसात्मक सङ्घर्ष जारी राखौँ। नेपालको क्षतिबारेमा दुःख व्यक्त गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, जुनसुकै सहयोग गर्न पनि तयार छौँ। कोशीमा पानीको भाव नाग्यो 5,30,095 क्युसेक। बङ्गलादेश डेङ्गु ज्वरोका कारण 212 जनाको मृत्यु। माओवादीको महाधिवेशन प्रतिनिधि छनौट कार्यविधि सचिवालय बैठकले बनाउने। बाढी पहिरोका कारण 5 थरमा 2 जनाको मृत्यु, 3 जना घाइते। नेपाली सेनाद्वारा डुबानमा फँसेका सप्तकोशी नगरपालिकाका 20 जनाको उद्धार। ललितपुरमा पनि आजको बिदा खारेज, सरकारी कार्यालय खुल्ने। जनताले सरकार छ भन्ने अनुभूति गर्न पाए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। अपमानपूर्वक कप्तानबाट बर्खास्त गरिए रोहित, सन्यास लेलान् कि ब्याटबाट जवाब देलान्। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा चामल वा रोटी, रातिको खानामा के खाने, के खाँदा राम्रो हुन्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 20 गते सोमबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 6 तारिक। आज असोज शुक्ल चतुर्थी कोजाग्रत व्रत, पूर्णिमा व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरो अपडेटको प्रसङ्गबाट। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी प्रदेशमा मात्रै मृत्यु हुनेको संख्या 49 पुगेको छ। 17 जना घाइते भएका छन्। देशभर 52 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार पहिरोमा परी इलाममा मात्रै 37 जनाको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता रहेका छन्। मृतक मध्ये 13 जना पुरुष र 14 जना महिला र 3 जना बालक र 7 जना बालिका छन्। इलाममा एकजना पुरुष बेपत्ता छन्। प्रहरीका अनुसार बाढी र पहिरोमा परी 5 थरमा 2 जनाको मृत्यु भएको छ। शनिबार भएको दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। बाढीमा परी उदयपुरमा 2 जना र खोटाङमा 2 जनाको मृत्यु भएको थियो। बाढीमा बगेर मोरङमा 1 जना महिलाको मृत्यु भएको छ। झापामा 1 जना पुरुषको शव फेला परेको छ। बाढीका कारण 6000 भन्दा बढी परिवार विस्थापित भएका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार झापामा 5425 घर परिवार विस्थापित भएका छन्। मोरङमा 386 घर परिवार, सुनसरीमा 45, धनकुटामा 6, उदयपुरमा 3 घर र खोटाङमा 3 घर परिवार विस्थापित भएका हुन्। यद्यपि शुक्रबार र शनिबार निरन्तर आएको वर्षातका कारण 52 जनाको मृत्यु भएको बताइए पनि अहिलेसम्मको सबै विस्तृत विवरण हेर्ने हो भने 53 जनाको मृत्यु भएको खुलेको छ। नेपाल प्रहरीले दिएको पछिल्लो विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 53 पुगेको हो, जसमध्ये सबैभन्दा कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै रहेको छ। यसबारेमा तपाईहरूलाई हामीले बताइसकेका छौँ। त्यसैगरी बाढी पहिरोबाट मृतक र बेपत्ताहरूको नामावली समेत सार्वजनिक गरिएको छ। बाढी पहिरोबाट ज्यान गुमाउने व्यक्तिहरू यस प्रकार छन्: सुरेश लिम्बू, मनमाया छेत्री, रश्मिका छेत्री, दीप बस्नेत, भवानी बस्नेत, दिव्या बस्नेत, समीर देवजाली, प्रवीण तामाङ, विराज पाख्न तामाङ, अनु तामाङ, प्रिन्स शिखा मगर, आवासा दनुवार, रोशन लिम्बू, बिबिसा राई, दीपक लिम्बू, ऋषिका लिम्बू, दिपिस्का लिम्बू, सौजन लिम्बू, सौगात लिम्बू, कृष्णमाया लिम्बू, माया लिम्बू, नेहा राई, भीमबहादुर राई, हरिमाया राई, देवी राई, शेखर राई, शारदा सेडाई, तारादेवी राई, कृष्ण मगर, किरण थेबे, मनमाया थेबे, मुनुषा थेबे, बर्मालाल, बुद्धमाया, धनबल, सरला, प्रकृति, मन्जु अधिकारी, रेबिका राई, मिकेश नेम्वाङ, कान्छीमाया शेर्पा, सुमन विक, राजेश रम्तेल, मनिषा कार्की, युना तामाङ, धनकुमार चेम्जोङ, अभिषेक लिम्बू, विनोद लङ्गवा, गीता हाङ्गाम, नवीन यादव, सरोज लिहरी, पनुबा देवी, विमला देवी तामाङ रहेका छन्। त्यसैगरी बेपत्ता हुनेमा विक्की गोसाई, किशन श्रेष्ठ, संस्कृति श्रेष्ठ, सङ्गीता श्रेष्ठ, रवि श्रेष्ठ, महेन्द्र लिम्बू, ऋतु रोकामगर रहेका छन्। जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बीबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाई पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलनका अगुवा सहित परिवार तथा घाइते युवा गरी 5वटा समूह बालाटार पुगेका थिए। उनीहरूका अनुसार सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई समेत बोलाएको थियो। त्यसक्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयसम्म केरमेट गरिरहेका थिए। त्यसक्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटाबाट नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका थिए। यो सरकार केवल कामचलाउ वा चुनावी सरकार मात्र होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो। सबैतिरका व्यथिति अन्त्य गर्नुपर्छ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुन्जेल न्यायपालिकामा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक पर्छ। महाभियोग पारित भएपछि मात्रै उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारेमा सम्झाउँदा पनि जेनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान लिएका थिए। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्रै होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो। अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथितिको अन्त्य हो। यो माग पूरा नहुँदासम्ममा हामी छाड्दैनौँ, फेरि गोली खान तयार छौँ। जसरी यो सरकार बन्यो त्यसै गरी व्यथिति अन्त्यका लागि न्यायपालिका सुधारका लागि ठूलो र साहसिक कदम चाल्नुपर्ने जेनजी प्रतिनिधिहरूको माग छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि भ्रष्टाचार विरुद्ध आक्रामक कारबाहीमा उत्रिने कि पद छाड्ने भनेर एउटा निर्णय गर्नुपर्ने माग जेनजी प्रतिनिधिहरूले गरेका थिए। जेनजी प्रतिनिधिहरूले पनि यी माग राखिरहँदा मन्त्रीहरूले गम्भीरतापूर्वक सुनेका थिए। गृहमन्त्री अर्याल र कानुन मन्त्री सिन्हाले संवैधानिक सीमा र सरकारको म्यान्डेट बारेमा प्रस्ट्याउने प्रयास गरेका थिए, तर उनीहरूले ती माग स्वीकारे वा अस्वीकारे के हुने भनेर प्रष्ट धारणा भने दिएनन्। बालाटार स्थित प्रधानमन्त्री निवासमै भए पनि छलफलमा प्रधानमन्त्री सुशीला कार्कीको भने उपस्थिति थिएन। उनका तर्फबाट प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बैठकमा उठेका कुराहरूबारेमा नोट गरेका थिए। सुदन गुरुङ, रक्षा बम, बब्लु गुप्ताका बेग्ला बेग्लै समूह जेनजीका नाममा सक्रिय छन् भने अभिषेक श्रेष्ठको नेतृत्वमा घाइतेहरूको समूह बनाइएको छ। शहीद परिवारका प्रतिनिधिहरूको पनि बेग्लै समूह रहेको छ। सुदन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायतका कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। त्यस्तै आन्दोलनका क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको शैय्याबाटै सुदनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल भएको थियो। त्यस्तै मृतकका परिवारले लामो समयसम्म जेनजीको कुनै आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिरहेका थिए। यसै सन्दर्भमा जेनजीका कुरा सुन्ने र कतिपय विषयमा एकमत गराउने, अस्पष्टता भएका विषयमा सरकारी पक्षबाट एकपष्ट पार्ने उद्देश्यले प्रधानमन्त्रीको सचिवालयले बालुवाटारमा छलफल आयोजना गरेको थियो भने शनिबार 5 बजेबाट सुरु भएको बैठक करिब 2 घण्टा चलेको थियो। त्यसक्रममा जेनजी प्रतिनिधि, घाइते तथा शहीद परिवारका सदस्यले पूर्ववर्ती सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई तत्काल थुनामा राखी छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेका थिए। त्यसैगरी प्रधानमन्त्री बिना 2-3 घण्टा चलेको बालुवाटार बैठकमा जेनजीका दुई समूह स्पष्ट रूपमा छुट्टिएका छन्। एकातर्फ सुदन गुरुङको समूह छ भने अर्कोतर्फ अर्कै समूह रहेको छ। त्यसकारण जेनजीहरूबीच पनि एकमत हुन सकेको छैन। त्यसकारण वार्तामा समेत केही समस्या उत्पन्न हुन थालेको देखिएको छ। गृह मन्त्रालयले विपद जोखिम र प्रतिकार्यमा संलग्न नरहेका जिल्लाहरूमा आजबाट सार्वजनिक सेवा प्रवाह सुरु गर्ने सबै जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले भारी वर्षा र बाढीका कारण भन्दै शनिबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर कतिपय स्थानमा वर्षा रोकिएसँगै सेवा सञ्चालन गर्ने अवस्था आएपछि गृह मन्त्रालयले आइतबार सबै प्रशासनलाई सेवा सञ्चालन गर्न भनेको थियो। गृहको निर्देशन अनुसार धेरैवटा जिल्ला प्रशासनले सोमबारबाट सेवा सञ्चालन गर्नका लागि स्थानीय आदेश जारी समेत गरिसकेका छन्। यसै अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजका लागि दिएको बिदा खारेज गर्दै सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सञ्चालन गर्न निर्देशन दिएको छ। विगत 2 दिनदेखिको लगातारको वर्षाका कारण काठमाडौँ प्रवेश गर्ने मार्गहरू अवरुद्ध भई उद्धार तथा राहतमा ध्यान केन्द्रित गर्न असोज 19 र 20 गते 2 दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो भने तर मौसममा सुधार आएपछि प्रशासनले आज सोमबार बिहान 10 बजेबाट कार्यालय खुला हुने जनाइसकेको छ। त्यसैगरी यतार्कोतर्फ लगातारको वर्षाका कारण 2 दिनका लागि दिएको सार्वजनिक बिदा खारेज गर्दै ललितपुर जिल्ला प्रशासन कार्यालयले सोमबारदेखि अर्थात् आजदेखि सरकारी कार्यालयहरू पनि सञ्चालन गर्न निर्देशन दिइसकेको छ। भदौ 24 गतेको जेनजी आन्दोलनका नाममा भएको आगलागी, लुटपाट र तोडफोडबाट व्यवसायमा क्षति बेहोरेका उद्योगी व्यवसायीहरूलाई समयमा नै कर बुझाउन जानकारहरूले सुझाव दिएका छन्। अन्यथा क्षतिमा समेत कर तिर्नुपर्ने झन्झट हुने जनाइएको छ। कर कानूनका जानकार चार्टर अकाउन्टेन्ट शेषमणि दाहालले कानून अनुसार समयमै क्षति भएको जानकारी कर कार्यालयलाई नदिने व्यवसायीहरूले नोक्सानमा पनि भ्याट बुझाउनु पर्ने बताएका हुन्। मूल्य अभिवृद्धि कर कानून बमोजिम जुनसुकै सम्पत्तिको क्षति भएको जानकारी बिमा गरे तापनि 30 दिनभित्र कर कार्यालयलाई लिखित रूपमा दिनैपर्छ। यो अत्यन्त जरुरी काम हो र यसलाई व्यवस्था गर्नु हुँदैन भन्दै दाहालले भने भदौ 24 गते भएको घटनाको हकमा कर कार्यालयमा क्षति विवरण बुझाउने 30 दिनको कानुनी म्याद अब जम्मा 2-3 दिन मात्रै बाँकी रहेकाले प्रभावित व्यवसायीहरू तत्काल सक्रिय हुन आवश्यक रहेको उनले बताएका छन्। यस अवधिमा निवेदन दर्ता गर्न नसक्ने व्यवसायीहरूलाई कर कार्यालयले क्षतिलाई अमान्य गरी क्षति भएको सम्पूर्ण मूल्यमा 13% भ्याट उठाउन सक्ने दाहालले बताएका छन्। निवेदन दिन छुटेको कारणले विगतमा यस्तो धेरै वटा नोक्सानीमा भ्याट उठाएको अनुभव भएकाले यसपटक सचेत रहन उनको आग्रह छ। भ्याटमा दर्ता नभएका करदाताको हकमा कानुनत सूचना दिन अनिवार्य नभए तापनि सूचना नदिएको कारणले विभिन्न समस्या सिर्जना भइरहेको कारणले सूचना दिँदा उत्तम हुने दाहालको सुझाव छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मौसमका कारण अहिले बिजुली जाने समस्या भएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूले घिसिङलाई किन झ्याप्प झ्याप्प बिजुली गइरहेको हो भन्ने प्रश्न गरेका थिए। जवाब दिँदै मन्त्री घिसिङले भने, कुनै ठाउँमा पोल ढलेको छ, कुनै ठाउँमा तार चुटिएको छ, जसले गर्दा समस्या देखिएको हो। अहिले बिजुलीको खपत पनि कम रहेकाले अपुग नभएको उनले बताए। तर यस्तै विभिन्न प्राविधिक समस्याका कारण बिजुली जाने समस्या देखिएको उनको भनाइ छ। समस्या देखिएका ठाउँमा समाधानका लागि काम पनि भइरहेको उनले बताए। त्यसैगरी मन्त्री कुलमान घिसिङले ज्योतिष हरिहर अधिकारीलाई लक्षित गर्दै असन्तुष्टि पोखेका छन्। घिसिङले सरकारले वर्षा हुने भन्दै सतर्कता अपनाउन आग्रह गरेकोमा ज्योतिषले नहुने बताएका कारण थप क्षति भएको बताएका हुन्। आफूले सुनेको कुरा रहेको बताउँदै मन्त्री घिसिङले भने, केही ज्योतिषहरूले यो हुँदैन, गलत हो भनेर भनेका कारणले पनि लाङटाङमा त्यसरी ट्रेकिङमा पनि जानुभयो कि भन्ने छ। हामीले पटक पटक भनेर जानकारी पनि दिइरहेका थियौँ। हामीले दिएको जानकारीलाई गलत भन्न खोजियो। सरकारले असोज 18 देखि 20 गतेसम्म भारी वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह गरेको थियो। सरकारको उक्त आग्रहलाई व्यवस्था गर्न सामाजिक सञ्जाल मार्फत उक्साएका थिए। ज्योतिष अधिकारीले मौसम विभागले भनेअनुसार भारी वर्षा नभएर सामान्य मात्र वर्षा हुने भन्दै ढुक्क हुन भनेका थिए। अधिकारीले उक्त पोस्ट शनिबार डिलिट गरेर क्षमा मागिसकेका छन्। त्यसैगरी अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात तथा ऊर्जा मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे नेपाल थोक खण्ड यथाशक्य सुचारू गरिने बताएका छन्। मन्त्री घिसिङले 3-4 दिनभित्रमा उक्त सडक सुचारू हुने बताएका छन्। जुन सडकहरूमा क्षति भएको छ, विशेष गरी भकुण्डबेसी नेपाल थोक जाने सडकलाई तत्कालै काम सुरु गरिसकेका छौँ, यसलाई छिटोभन्दा छिटो 3-4 दिनभित्रमा भनेका छन्। मन्त्री घिसिङले भने, सकेसम्म त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने गरी अघि बढेका छौँ। अहिलेका लागि वैकल्पिक बाटोहरू प्रयोग गर्न अनुरोध गर्छु। त्यसैगरी हाल देशका विभिन्न स्थानहरूमा देखिएका बाढी र पहिरोका कारण सडकमा क्षति पुगेको छ भने बाढी पहिरो र अन्य घटनाले सडक अवरुद्ध हुँदा यातायात प्रभावित भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सडक मर्मत तथा पुनः सञ्चालनका लागि आवश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अघि बढाइरहेको जनाएको छ। विशेष गरी प्रमुख राजमार्गका अवरुद्ध खण्डहरू खुलाउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सडक विभागले यातायात यथाशीघ्र पुनः सुचारू गर्न आवश्यक सबै जनशक्ति, उपकरण र स्रोत परिचालन गरिएको जनाएको हो। प्रमुख राजमार्गहरूका अवरुद्ध खण्डहरूमा दिनरात मर्मत कार्य तीव्र रूपमा जारी रहेको र बाँकी सडकहरू पनि शीघ्र सञ्चालनमा ल्याउने प्रतिबद्धता मन्त्रालयले गरेको छ। हिजोदेखि नै मेसिन र जनशक्ति परिचालन गरी काठमाडौँबाट पश्चिम मुगलिन हुँदै पोखरा र नारायणघाटतर्फ जाने पृथ्वी राजमार्ग, नारायणघाट मुगलिन राजमार्गका अवरोध हटाई सवारी सञ्चालन हुन सक्ने बनाइसकिएको समेत मन्त्रालयले जनाएको छ। मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र स्थानीय निकायसँग सहकार्य गरी सडक चाँडै सञ्चालनमा ल्याउन प्रयास भइरहेको जनाएको छ। सडकको अद्यावधिक जानकारीका लागि सडक विभागले आधिकारिक वेबसाइट वा विभागको कल सेन्टर 9851 41 68 93मा सम्पर्क गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले घटनामा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण समेत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी नेताका रूपमा चिनिएका सुदन गुरुङले विपद प्राधिकरणको बैठकमा भाग लिँदै कर्मचारीहरूलाई निर्देशन दिएको र अनधिकृत पहुँच बनाएको भन्दै सामाजिक सञ्जालमा भइरहेको प्रतिक्रियामा टिप्पणी दिएका छन्। हामीसँगको कुराकानीमा उनले गुरुङलाई विपदमा उद्धार गरेको अनुभव भएका आधारमा विज्ञको रूपमा बोलाएको र उनले पनि त्यही रूपमा अनुभव सुनाएको दावी गरेका छन्। शनिबार विपद प्राधिकरणमा बैठक थियो, त्यहाँ उनलाई पनि बोलाइएको थियो। उनले निर्देशन दिएको होइन, त्यो खालि विपदको सम्बन्धमा उनको विज्ञता भएकाले बोलाइएको हो। अर्यालले भने, अरूभन्दा उनीको बढी एक्सपर्टिज छ, त्यसैको उपयोग गर्ने उद्देश्यले छलफलमा उनले आफ्ना कुरा राखेको रूपमा सरकारले लिएको छ। जोसँग बढी अनुभव छ त्यो अनुभवलाई पनि नेपाल सरकारले ग्रहण गर्छ। तत्काल परिपूर्ति गर्नुपर्ने कुरा र प्राथमिकताहरू के हुन् भनेर नागरिक र जेनजीका प्रतिनिधिहरू समेतलाई पनि राखेर छलफल गरिएको भन्दै उनले यसमा विवाद गर्न आवश्यक नभएको तर्क गरेका छन्। त्यहाँ उनले मात्र होइन, अरूले पनि आफ्ना कुरा राखेका थिए। सुदन गुरुङसँग 10 वर्षको अनुभव भएकाले, उनले चलाएको संस्थाले यही क्षेत्रमा काम गरेकाले उनले आफ्ना कुरा राखेका हुन्। अर्यालले भने, कतिपय कार्यक्षेत्रमा खटिने मान्छेहरू जो एक्सन ओरिएन्टेड हुन्छन् उनीहरूको बोली र स्वभाव पनि त्यही अनुसारको हुन्छ। उहाँको स्वभाव, बोली व्यवहार अलि फरक भएका कारण पनि यस्तो लागेको हुन सक्छ। अरू बेला पनि उनले त्यसै गरी आफ्ना कुरा राख्ने गरेकाले यसलाई विवादमा ल्याउनु पर्ने देखिँदैन। आफ्नो विज्ञताको क्षेत्र भएकाले उनले सुझाव दिएका भन्दै उनले त्यसमा विपद व्यवस्थापन प्राधिकरणका कार्यालयले अन्यथा नलिएको पनि बताए। उनले यो कुरा सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा आलोचनाको विषय बन्न आवश्यक नभएको पनि बताएका छन्। बढी नै दबावमूलक भयो वा अनधिकृत पहुँच लिएर दुरुपयोग गर्नुपर्ने काम भयो भन्ने चिन्ता गर्नुपर्छ कि भन्ने कुरा हो। यसलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ, तर त्यो अवस्था अहिलेसम्म छैन। जेनजीका सबै मानिसहरू पनि पढेलेखेका र यही देशमा केही होस् भन्ने चाहना राख्ने भएकाले, काम गरेको अनुभव भएको मान्छे भएकाले यस्तो नहुने मेरो विश्वास छ। उनले भने, उहाँहरूले नागरिकहरूलाई जहाँ जहाँ समस्या भएको छ त्यहाँ गएर आफ्नो सरोकारहरू कन्फिडेन्टली राख्नु भएको छ। यसलाई नै नकारात्मक रूपमा लिनु वा प्रचार गर्न जरुरी छैन भन्दै उनले बताए। नेकपा एमाले अर्ली महाधिवेशनको तयारी गरिरहेको नेताहरूले बताएका छन्। पुस आसपास महाधिवेशन तोकिन सक्ने उनीहरूको भनाइ छ भने एमाले 2078 मङ्सिरमा दशौं महाधिवेशन गरेको थियो। त्यसअनुसार 2083 मङ्सिरसम्ममा नियमित महाधिवेशन गर्न सकिन्छ, तर आफू प्रधानमन्त्री रहेकै बेलामा महाधिवेशन गर्ने गरी तयारी अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। त्यसकै लागि उनले विधान महाधिवेशन गरेर तेस्रो कार्यकालका लागि अध्यक्ष हुने वैधानिक बाटो बनाइसकेका थिए। तर जेनजी आन्दोलनपछि देशको राजनीति उथलपुथल भयो। एमालेको नेतृत्वबाट राजीनामा दिन अध्यक्ष केपी शर्मा ओलीलाई बहुमत पदाधिकारीहरूले सुझाव दिएका छन्। ओलीमाथि राजीनामा गर्न दबाब दिने नेताहरूलाई कारवाही गर्ने केपी ओलीको तयारी थियो, तर सचिवालयमा बहुमत गुमाएपछि उनले सो योजना थाती राखेका छन्। अब भने महाधिवेशनमै गएर सकेसम्म आफै र त्यो सम्भावना नभए आफूले रोजेको नेतालाई नेतृत्वमा स्थापित गराउने निचोटमा उनी पुगेको नेताहरूले बताएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा चुनावको मिति तोकिसकेको छ भने अब एमालेमा नयाँ उभार ल्याएर जनता कहाँ भोट माग्न जान पनि महाधिवेशन गर्नुपर्ने आवश्यकता रहेको उपाध्यक्ष गुरु बरालले बताए। असोज 24 गते ओली निवास भक्तपुरको गुन्डुमा बस्ने सचिवालय बैठकले यसबारेमा निर्णय लिएर अनुमोदनका लागि केन्द्रीय कमिटिमा पठाउने उनको भनाइ छ। महाधिवेशनको मिति तोक्ने बारेमा छलफल चलिराखेको छ। हामी अहिले छलफलमा छौँ। अधिवेशन ढिलो चाँडो हुन्छ, सकेसम्म छिटो गर्नुपर्छ भन्ने हाम्रो कोसिस छ, बरालले भने। यद्यपि महाधिवेशनमा जाँदा अध्यक्ष ओलीले राजीनामा दिएर वरिष्ठ उपाध्यक्ष वा उनले रोजेको कोही नेतालाई आयोजक कमिटिको नेतृत्व जिम्मेवारी दिनुपर्ने केही नेताहरूको माग रहेको छ। तर केपी ओली आफ्नै नेतृत्वमा महाधिवेशनमा जान चाहन्छन्। एमालेका उपमहासचिव एवं प्रवक्ता प्रदीप गेवालीले पनि केन्द्रीय कमिटिले महाधिवेशन बारेमा निर्णय गर्न सक्ने बताए। विधान महाधिवेशनपछि नेतृत्व चयनको महाधिवेशन गर्ने नै हाम्रो सोच हो, गेवालीले हामीसँग भने। खाली चुनावको मिति घोषणा भएको छ, यथास्थितिमा त चुनाव हुने देखिँदैन, त्यसको पनि कोर्स हेर्नु पर्ला। हामीले महाधिवेशन गर्न धेरै ढिला गर्दैनौँ, गर्न हुँदैन। यद्यपि यसबारेमा कुनै एजेन्डा नबनेको र टुङ्गो नलागेको उनले बताए। अब बस्ने सचिवालयले केन्द्रीय कमिटिको एजेन्डा बनाउला, त्यो एजेन्डाभित्र महाधिवेशन पर्ला, गेवालीले थपे। एमाले सचिव पद्मा अर्यालले पनि अब बस्ने सचिवालय बैठकले केही निर्णय लिन सक्ने बताइन्। एमाले असोज 27, 28 र 29 गते कमिटिको बैठक तोकेको छ। उपाध्यक्ष बराल पार्टीभित्रको आन्तरिक राजनीतिको बारेमा सबै कोणबाट अहिले छलफल भइरहेको बताउँछन्। यद्यपि अर्ली महाधिवेशनमा जाने नेकपा एमालेका नेताहरूले जोड दिएका छन् भने केपी ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरिएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड, लुटपाट तथा आतंक फैलाउनेहरूमाथि कानुनी कारवाही गर्न गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष माग गरिएको छ। धर्मराज तिमिल्सिनाले गृहमन्त्रीलाई भेटेर लिखित निवेदन बुझाएका छन्। यसअघि सामाजिक सञ्जालका फोटो भिडियोका साथै प्रहरीले पाएको सूचनाको आधारमा केही व्यक्तिहरूलाई पक्राउ थाले पनि उनीहरूलाई अहिले पक्राउ नगर्न गृहको निर्देशनसँगै यो प्रक्रिया रोकिएको हो। गृहमन्त्री समक्ष दिएको निवेदनमा जेनजी आन्दोलनका नाममा अराजक तत्त्वको घुसपैठबाट देशका विभिन्न स्थानहरूमा सार्वजनिक र निजी सम्पत्तिमा आगजनी, तोडफोड, लुटपाट, नागरिकहरूको निर्मम हत्या तथा आतंक फैलाउने अमानवीय कार्य भएको उल्लेख छ। यस्तो गतिविधिले सर्वसाधारण नागरिकहरूको जीवन त्रासदीपूर्ण रहेको छ। नेपालको संविधान बमोजिम प्राप्त मौलिक हक तथा मानवाधिकारको हरण, हनन र हस्तक्षेप भएको छ र नेपालको संविधान बमोजिम प्राप्त शान्तिपूर्ण भेला हुन पाउने अधिकारको दुरुपयोग गरी शान्ति सुरक्षामा प्रतिकूल असर पारेको छ, निवेदनमा भनिएको छ। यस्ता गतिविधिमा मुलुकी अपराध संहिता ऐन, सङ्गठित अपराध निवारण ऐन, स्थानीय प्रशासन ऐन, सार्वजनिक सम्पत्ति संरक्षण ऐन लगायत अन्य प्रचलित कानुनी प्रावधानहरू आकर्षित हुने स्मरण गराइएको छ। घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल छानबिन गरी कानुनी कारवाही गर्न, तोडफोड, आगजनी तथा लुटपाटमा प्रभावित पीडितहरूलाई न्याय दिलाउन, सार्वजनिक निजी सम्पत्ति र नागरिकहरूको शान्ति सुरक्षाको संरक्षणका प्रभावकारी निवारक उपाय तत्काल लागू गर्न पाउने पनि उनले माग गरेका छन्। आन्दोलनको नाममा निजी तथा सार्वजनिक सम्पत्ति आगजनी, तोडफोड र लुटपाट गर्ने, नेपाल प्रहरी लगायत आम नागरिकहरूको निर्मम हत्या गर्नेलाई त्यसै छाड्दा अपराधकर्मीको मनोबल बढ्ने साथै नेपाल प्रहरीको मनोबल घट्ने भन्दै विधिको शासन स्थापित गर्न आग्रह गरिएको छ। विध्वंसकारी मात्र नभई विध्वंस गर्न प्रेरित गर्ने योजनाकारलाई पनि कारवाहीको दायरामा ल्याउन उनले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सुदन गुरुङको गत सेप्टेम्बर 14मा भएको रिपोर्टर्स क्लब नेपालको पत्रकार सम्मेलनमा हुलदङ्गा गर्ने एमाले कार्यकर्ता प्रेम लामा पक्राउ परेका छन्। उनी काठमाडौँ मनोहरावासी हुन्। जेनजी आन्दोलन लगत्तै भदौ 25 गते आर्मी हेडक्वार्टरमा पनि प्रेम लामा लफडाबाजीमा उत्रिएका थिए। जेनजीहरूले उनको पहिचान खुलाएका थिए र एमालेको कार्यकर्ता भएको पुष्टि भएको थियो। सुदनको कार्यक्रममा पनि उनले घुसपैठ गरेपछि उनीमाथि क्लब परिसरमा हातपात समेत गरिएको थियो। अहिले सुदन गुरुङको पत्रकार सम्मेलनमा हुलुज्जत गर्ने एमालेका कार्यकर्ता प्रेम लामा भने पक्राउ परेका छन्। 3 दिनदेखिको अविरल वर्षाका कारणले मधेसको जनजीवन अस्तव्यस्त बनेको छ। बारा बाहेक 7वटा जिल्लामा सयौं घर डुबानमा परेको छ। सयौं परिवार विस्थापित भएका छन्। दर्जनौं मानिसहरूलाई प्रहरीले उद्धार गरेको छ। सबभन्दा बढी प्रभावित महोत्तरी र सर्लाही छ। चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। 3 जनाको बेवारिसी शव फेला परेको छ। 2 जना बेपत्ता भएका छन्। रौतहटमा 3 जनाको मृत्यु भएको छ। रौतहट, सर्लाही र धनुषामा एक एक जनाको शव फेला परेको मधेस प्रदेशका प्रहरी प्रमुख एआइजी उमान सिंह चतुर्वेदीले जानकारी दिए। बारा र रौतहटमा एक एक जना बेपत्ता भएका छन्। यस्तै सबभन्दा जोखिममा रहेको सप्तकोशी नदीको कोशी ब्यारेजको तिनै सुरक्षा निकायका मधेस प्रदेश प्रमुखहरूले निरीक्षण गरेका छन्। समन्वय गरेर काम गरिरहेको एआइजी चतुर्वेदीले बताए। डुबानमा परेका नागरिकहरूको उद्धारमा तिनवटै सुरक्षा निकाय खटिएका छन्, जसको कारणले मानवीय क्षति कम भएको छ। महोत्तरीमा रातो नदीमा आएको बाढीले बाँध भत्काएर बस्तीमा पस्दा 5वटा पालिकाको अधिकांश भाग जलमग्न बनेको छ भने महोत्तरी गाउँपालिका, बलुवा नगरपालिका, जलेश्वर नगरपालिका, मनसरा सिसुवा र एक डाँडा गाउँपालिका जलमग्न बनेको छ। जलेश्वर कारागारमा समेत पानी जम्दा कैदीबन्दीलाई माथिल्लो तलामा सारिएको छ। त्यसैगरी सर्लाहीमा 1619 घरधुरी डुबानमा परेर विस्थापित भएका छन् भने उनीहरू सुरक्षित स्थानमा बसेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिए। त्यसैगरी यतार्कोतर्फ सप्तरीमा डुबानमा परेका 142 घर परिवारका 816 जना विस्थापित भएका छन्। पर्सामा 39 जनाको उद्धार भएको छ। अविरल वर्षाले वर्षामा खासै ठूलो क्षति भने भएको छैन। मधेसमा अविरल वर्षा र विपदबाट रौतहटमा सबभन्दा बढी मानवीय क्षति भएको छ। शनिबार मात्रै चट्याङबाट 3 जनाको मृत्यु भएको छ भने एकजनाको बेवारिसे शव फेला परेको छ भने एकजना बेपत्ता छन्। यद्यपि मधेसमा बाढीले डुबान भएको छ भने सयौं विस्थापित भएका छन्। जेनजी विद्रोहले राजनीतिक परिदृश्यमा व्यापक उथलपुथल ल्याइदिएको छ। युवा पुस्ताले भ्रष्टाचार, नातावाद र आफन्त विरुद्ध आवाज इतिहासमै सबैभन्दा मुखर रूपमा उठाएका छन्। उनीहरूको मूल माग स्पष्ट छन्। भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही गरियोस्, शासन प्रणाली पारदर्शी होस् र जनताका आवश्यक सेवाहरूमा सुधार होस्। तर विद्रोहको सफलतासँगै के के विकल्पहरू उठिरहेका छन् भन्ने कुरा पनि गम्भीर सावधानीपूर्वक हेर्न जरुरी छ। हाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जस्ता उपायहरूका बारेमा बहस चलिरहेको छ र केहीले संविधान संशोधन वा संविधान खारेजीसम्मको समेत प्रस्ताव उठाइरहेका छन्। यी प्रस्तावहरू झट्ट हेर्दा आकर्षक लागे पनि प्रकारान्तरले यी हामीलाई मूल मुद्दाबाट विचलित गराउने खालका छन्। भ्रष्टाचारको सम्पत्ति र शासन सुधारको मुद्दाबाट विषयान्तर गराउनुका साथै मुलुकलाई नयाँ प्रकारको अस्थिरतामा मुलुकलाई लैजाने प्रपञ्चअनुसार पनि यो मुद्दा कतैबाट घुसाइएको हुन सक्छ। सडकमा निस्केका युवा आन्दोलनकारीहरू भ्रष्टाचार विरुद्धको क्रोध र असन्तुष्टिको प्रतिनिधित्व गर्छन्। उनीहरू संविधानमाथि वा शासन संरचनामा ठूलो परिवर्तन ल्याउने राजनीतिक प्रयोगको गोटी बन्न चाहँदैनन्। तसर्थ देशको राजनीतिक परिप्रेक्ष्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रस्तावले ल्याउन सक्ने जोखिमहरूलाई पनि बेवास्ता गर्न मिल्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारीले शक्तिको केन्द्रीकरण गर्छ। यसले सजिलै बाह्य हस्तक्षेपका ढोका खोल्छ। मध्यरातमा विमानस्थलबाट विदेशी जासुस बालुवाटारको शयनकक्षमा भेटघाट गर्न सक्ने मुलुक हो। शीतल निवासका सबै सहयोगी तथा कर्मचारीहरू निस्किसकेपछि अख्तियार प्रमुखमा अमुक व्यक्तिलाई नियुक्तिका लागि लैनचौर र दूतावासका अमुक अधिकारी पुगेर दबाब दिने मुलुक हो यो। तसर्थ यथा हालमा चिन्ता बढाउने पक्षबारेमा पर्याप्त मनन हुनु आवश्यक छ। नेतृत्वमा रहेका व्यक्तिहरूले राष्ट्रिय स्वार्थभन्दा बाह्य व्यक्तिगत वा समूहगत हितलाई प्राथमिकता दिन थाले भने परिणाम कति विनाशकारी हुन सक्दछ, त्यो इतिहासले पटक पटक देखाइसकेको पनि छ। बाबुराम प्रचण्ड र बालेन जस्ता व्यक्तिहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा सक्रिय देखिनु केवल संयोग मात्र होइन होला। उनीहरू आफ्ना विचारभन्दा कसैको रणनीतिक एजेन्डाका मतियार पनि बनेका हुन सक्छन्। तिनका विचारधाराले देशको लामो अवधि सुरक्षा र संवैधानिक स्थायित्वमा कस्तो प्रभाव पार्छ भन्ने सुनिश्चितता पहिला खोजी हुनुपर्छ। दाल भात र रोजीरोटीका लागि सङ्घर्ष गरिरहेका आम नागरिकहरूको जीवनमा यी कुराले अर्थ राख्ने छैन। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको भ्रष्टाचारको निर्मम र शीघ्र अन्त्य गर्नु हो। साधारण जनताको जीवनमा सहजता ल्याउनु र तिनीहरूको विश्वास पुनर्स्थापित गर्न जरुरी छ। यसका लागि मुलुकलाई जेनजी विद्रोहका मूल मुद्दाबाट विषयान्तर हुन दिनु हुँदैन। सबैभन्दा पहिला भ्रष्टहरूमाथि कारबाही गरौँ, खोजी खोजी अवरोध धन्दावालाहरूको जालो तोडौँ, राजनीतिक र समाजमा शुद्धिकरण ल्याउन सके मात्र बलियो दिगो तथा स्थिर राज्य प्रणाली सम्भव हुन्छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले संविधान संशोधन सहजै हुन नसक्ने र यदि संशोधनको आवश्यकता छ भने त्यो मुद्दा चुनावबाट जनस्वीकृति लिएर संसद मार्फत गर्नु उपयुक्त रहने स्पष्ट पारिसकेकी छन्। यही मार्ग लोकतान्त्रिक र संवैधानिक हुन्छ। अस्थायी र हतारमा गरिएका निर्णयहरूले दीर्घकालीन सङ्कट निम्त्याउन सक्छ। जनता र आन्दोलनका अगुवाहरूले पनि यही कुरा बुझेर आफ्नो मूल लक्ष्य भ्रष्टाचार उन्मूलन र संस्थागत सुधारप्रति केन्द्रित हुनुपर्ने देखिन्छ। अन्त्यमा जेनजी विद्रोहले देखाएको साहस र जागरुकता सत्यमा आधारित छ, तर त्यो जागरुकतालाई हामीले भावनात्मक आवेगले होइन, विवेकपूर्ण र संवैधानिक तरिकाले रूपान्तरण गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव विदेशी प्रभाव र शक्ति केन्द्रीकरणमा सम्भावित हानिहरूलाई गम्भीरतापूर्वक मूल्याङ्कन गरी हामीले भ्रष्टाचार विरुद्ध वास्तविक दिगो र संवैधानिक समाधान खोज्नुपर्छ। जनताले उठाएको आवाजलाई तत्कालीन राजनीतिक लाभका लागि दुरुपयोग गर्नु ठिक होइन। बरु यो आवाजलाई न्याय, पारदर्शिता र समावेशी सुधारतर्फ निर्देशित गरौँ। यसरी मात्र नयाँ पुस्ताले चाहे जस्तो सुरक्षित संविधान र समृद्ध नेपालको आशा पूरा हुन सक्छ।
जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीबाट विकसित भएर भारत हुँदै नेपाल भित्रिएको यसपटक वर्षा गराउने प्रणाली पूर्वी नेपालबाट बाहिरिएको बताएको छ। वर्षा गराउने न्यूनचापीय मौसम प्रणाली नेपालबाट बाहिरिएर मनसुन कमजोर भई उग्रिएको विभागले जनाएको छ। यद्यपि नेपालबाट मनसुन भने नबाहिरिएको विभागले जनाएको छ। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 असोज 16 गते भए पनि यसपटक केही ढिला गरी बाहिरिने विभागले आकलन गरेको छ। वर्षा गराउने प्रणाली नेपालबाट बाहिरिएको मात्रै हो। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार पक्राउ गरेको हो। शर्मालाई ललितपुरको बक्खु डोलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर 16 स्थायी घर रहेका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। उनी नक्खु कारागारमा थिए। उनी गत भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शनका क्रममा जेलबाट भागेका थिए। जेलबाट बाहिरिएकाहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ भने सो क्रममा शर्मा पनि पक्राउ परेका हुन्। ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सबैको सतर्कताले मानवीय क्षति कम भएको बताएका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री घिसिङले वर्षातका कारण आएको बाढीका कारण मानवीय क्षति नभएको बताएका हुन्। वर्षापछि आएको पहिरोमा परेर इलाममा मानवीय क्षति भएको बताउँदै त्यो बाहेक अन्य क्षेत्रमा मानवीय क्षति न्यून भएको बताए। वर्षापछि आएको बाढी तथा पहिरोका कारण विभिन्न क्षेत्रमा भौतिक क्षति पुगेको बताउँदै त्यसलाई सरकारले प्राथमिकताका साथ पुनर्निर्माणमा लाग्ने बताए। सरकारको सतर्कताका कारण बाढीका कारण मानवीय क्षति भएको छैन। इलाममा 351 मिलिमिटरको पानी परेर अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परेर मानवीय क्षति हुन पुगेको छ। त्यो बाहेक अन्त क्षति छैन भन्दै घिसिङले भने। काठमाडौँबाट पश्चिमको तर्फका सडक तत्कालै खोल्नेतर्फ अघि बढेको उनले बताए। पूर्वमा वर्षा जारी रहेको र भोलिसम्ममा त्यो पनि कम हुन सक्ने उनको अनुमान रहेको छ। गुण्डा नाइके सानुभाइ भनिने युवराज गुरुङ पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको प्रवक्ता पवन भट्टराईले जानकारी दिए। उनलाई प्रहरीले धाक धम्कीको आरोपमा पक्राउ गरेको हो। गुरुङ पहिले पनि पक्राउ पर्ने र छुट्ने गर्दै आएका थिए। 2080 सालको असारमा ठमेलको क्लब ओन्मियाका सञ्चालकलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका बेलामा गुरुङलाई प्रहरीले हतकडीसहित ठमेल बजार क्षेत्रमा घुमाएको थियो। त्यति बेलामा गुण्डागर्दीमा संलग्नलाई सबक सिकाउन हतकडीसहित बजार घुमाएको प्रहरी अधिकारीहरूले बताएका थिए। पछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अभद्र व्यवहारको कसुरमा उनलाई 10,000 रुपैयाँ धरोटीमा छाडेको थियो। लगत्तै फेरि कुटपिट र असुलीमा संलग्न भएको भन्दै उनी पक्राउ पर्ने र छुट्ने गरेका थिए। प्रहरीको रेकर्ड अनुसार सानुभाइ कुनै समय गुण्डा नाइकी कुमार घैँटीको समूहमा सक्रिय व्यक्ति हुन्। घैँटी प्रहरी मुठभेडमा 3 भदौ 2072 मारिएपछि उनी बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका थिए। उनलाई हतकडीसहित ठमेल घुमाएका काठमाडौँ प्रहरीका तत्कालीन प्रमुख दानबहादुर कार्कीका अनुसार 25 पुस 2072 सानुभाइ नुवाकोटबाट 28 बोर रिभल्भर र एउटा गोलीसहित पक्राउ परेका थिए। त्यस बेलामा उनले लगाएको बुलेट प्रुफ ज्याकेट पनि प्रहरीले बरामद गरेको थियो। उनका अनुसार गुरुङ 7 कार्तिक 2067मा गङ्गौस्थित गणेश स्थान नजिकै मिलन लामालाई धारिलो हतियार प्रहार गरेको घटनामा पनि संलग्न थिए। 2076 सालमा उनी विरुद्ध बैंकिङ कसुरमा प्रहरी वृत्त दरबार मार्गबाट मुद्दा चलेको थियो भने 26 कार्तिक 2077मा ताज भन्ने भीम गुरुङलाई पिस्तोल देखाएर कुटपिट गरेको आरोपमा गुरुङ पक्राउ परेका थिए। विपद व्यवस्थापनको बैठकमा तपाई किन जानुभयो, कसले बोलायो भन्दै सुदन गुरुङलाई प्रश्न गरिएको छ। अविरल वर्षाका कारण उत्पन्न बाढी पहिरोबीच गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार दिउँसो एउटा बैठक आयोजना गरेको थियो। सुरक्षा तथा अन्य सरकारवाला निकायहरूसँग विपद व्यवस्थापन तयारीका निम्ति डाकिएको उक्त बैठकमा हामी नेपालका संयोजक सुदन गुरुङको सहभागिताले धेरैको ध्यान तान्यो। सुदनले त्यहाँ विपद व्यवस्थापनमा गर्नुपर्ने तयारी र उद्धारका कार्यबारेमा सरकारी अधिकारीहरूलाई सुझाव समेत दिएका थिए। पछिल्लो जेन्जी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङलाई के हैसियतले उक्त बैठकमा निम्ता गरियो? उनलाई एक सामाजिक संस्थाको सञ्चालकका रूपमा डाकिएको भए त्यस्तै काममा संलग्न अन्य संस्थालाई किन डाकिएन? जेन्जी आन्दोलनमा संलग्न व्यक्तिका रूपमा डाकिएको भए त्यही आन्दोलन आह्वान गर्ने अन्य प्रतिनिधिहरू किन त्यहाँ थिएनन्? शनिबारको उक्त बैठकपछि यस्ता धेरै प्रश्न गृह मन्त्रालय र विपद व्यवस्थापन प्राधिकरणतर्फ सोधिएका छन्। हामीले यिनै प्रश्न मन्त्रालय र प्राधिकरणका अधिकारीहरूलाई सोधेका छौँ। सुदन गुरुङलाई पनि उनी त्यो बैठकमा कसरी पुगे भनेर प्रश्न गरेका छौँ।
सुदनलाई हामीले सोधेका थियौँ, सरकारी बैठकमा गैर सरकारी मान्छे कसरी पुग्यो भनेर प्रश्न उठेको छ, तपाईँ यसमा के भन्नुहुन्छ? जवाबमा उनले भने, हामी गृहमन्त्रीसँग कुराकानी गरेर नै त्यहाँ गएका हौँ। मन्त्रीज्यूले प्राधिकरणको बैठक छ, तपाईँहरू पनि आउनुहोस् न त भनेपछि हामी त्यहाँ आफ्नो अनुभव बाँड्न र विशेषज्ञता अनुसार सहयोग गर्न गएका हौँ। बैठकमा सामेल भएर के गर्नुभयो भन्ने प्रश्नमा उनले बाढी तथा पहिरो प्रभावित क्षेत्रमा आफ्ना स्वयंसेवकहरू परिचालन गरिएको समेत बताएका छन्। उनका अनुसार देशभरि हामी नेपालका 52 च्याप्टर र 16,000 स्वयंसेवक छन्। हामीले हाई अलर्ट भएका ठाउँहरूमा सिडिओहरूसँग समन्वय गरेर स्थानीय तहका गाउँ र नगरपालिका प्रमुखसँग समन्वय गरेर बस्ती खाली गराउने काम गर्यौं। बाटोमा फँसेकाहरूलाई उद्धार गर्ने र एम्बुलेन्स चाहिएको ठाउँमा एम्बुलेन्स पठाउने काम गर्यौं। हेलिकप्टर स्ट्यान्ड बाई राख्नेदेखि अरू काममा पनि सहायता गर्यौं। उनले भने, कतिपय सिडिओ र पालिका प्रमुखहरूले सहयोग गर्नुभयो, कतिपयले फोन पनि उठाउनु भएन। यसरी समन्वय गर्दा कसैलाई पनि निर्देशन वा आदेश दिने काम नगरेको उनले बताए। विपदका बेलामा सरकारले मात्र गर्नुपर्छ भन्ने छैन, नेपालीको बानी अरूलाई दोष लगाउने छ, तर एक नागरिकका रूपमा हाम्रो पनि जिम्मेवारी हुन्छ। हामी त्यही जिम्मेवारी बोध गरेर गएका हौँ। उनले अगाडि भने, हामीले सरकारी संयन्त्रकै कमान्डमा आफ्नो विशेषज्ञता र आइडिया राखेर काम गर्यौं। सुदनले विपद व्यवस्थापनको काममा आफू र आफ्नो टिमसँग नेपाल सरकारको भन्दा धेरै अनुभव भएको दावी समेत गरेका छन्। 2072 सालको भुइँचालोमा हामीले राहत र उद्धारका धेरै कामहरू गर्यौं। हामीसँग नेपाल सरकारको भन्दा धेरै अनुभव छ। नेपाल सरकारले भन्दा धेरै काम गरेका छौँ हामीले, त्यो म ठाडै भनिदिन्छु। हामीले कति काम गरेका छौँ भन्ने किताब नै प्रकाशन गरेका छौँ। हामी त्यो स्तरको अनुभव र विशेषज्ञताले हिजोको घटनामा राम्ररी कभरअप गर्न सक्यौँ। उनले भने, पहिला मन्त्रालयले हाम्रो कुरै सुन्दैन थियो, यसपालि मन्त्रालयले नै पहिला बोलाएर हामीसँग कुरा गरेको थियो। आफ्नो टिमले सशस्त्र प्रहरी बलसँग विपद व्यवस्थापनको लागि तालिम पनि लिएको उनले बताएका छन्। चितवनको कुरिन्टार स्थित सशस्त्रको विपदमा व्यवस्थापन गणमा तालिम लिने पहिलो नागरिक टोली नै आफूहरू भएको समेत उनको भनाइरहेको छ। जाजरकोटको भुइँचालोमा पनि हामीले 12वटा वडामा काम गर्यौं। हामीले सेनासँग मिलेर त्यहाँका 60,000 जनाको राहत र पुनर्स्थापनामा पनि काम गरेका थियौँ। उनले भने, हाम्रा नेताहरू गाउँ गाउँ पुग्दा रहेनछन्, भोट माग्ने बेला मात्र पुग्दा रहेछन्। हामी भने मान्छेलाई गाह्रो भयो भनेर 2-3 दिन हिँडेर खच्चडमा सामान लिएर पुगेका थियौँ। त्यसैले हाम्रो कार्यक्षमता अथवा कार्यदक्षतामाथि प्रश्न गर्नु राम्रो होइन। यति मात्र होइन, रोसी नदीमा बाढी आउँदा पनि 1.5 महिना खटिएको समेत उनले बताएका छन्। त्यसकारण हामी विज्ञ बनेर त्यहाँ गएका हौँ। हामीले सुझाव सल्लाह दियौँ र सरकारले त्यो पालना गर्यो भन्दै सुदन गुरुङले बताए। निर्वाचन आयोगले कार्तिक 17 गतेका लागि तय भएको मनाङ 2 को प्रदेशसभा उपनिर्वाचन स्थगित गरेको छ। आयोगको बैठकले उपनिर्वाचन स्थगित गर्ने निर्णय गरेको हो। यो क्षेत्रबाट निर्वाचित सांसद राजीव गुरुङ दीपक मनाङ्गे ज्यान मार्ने कसुरमा दोषी ठहर भएपछि उक्त स्थान रिक्त थियो। पछिल्लो बाढी पहिरो लगायतका विपदका घटनाका कारण निर्वाचन सम्बन्धी कार्य पनि प्रभावित भएकाले तत्कालका लागि मिति स्थगित गर्ने निर्णय भएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। प्रतिनिधि सभाकै निर्वाचन घोषणा भइसकेकाले अब त्यो काममा आयोग लागेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असोज 17 गते र 18 गते आएको अविरल वर्षाले गर्दा भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्धन कटान भई 10 करोड रुपैयाँ बराबरको क्षति पुर्याएको आकलन अनुमान गरिएको छ। कन्काई नदीले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारामा करिब 200 मिटर तटबन्ध कटान गरेको छ। जसकारण होकलबारी गाउँको करिब 114 घरबारी डुबान भएको र 500 हेक्टर धान खेतमा क्षति भएको छ। झापा गाउँपालिका 2 को कुबाडीमा अनुमानित 200 मिटर तटबन्ध कटान गरी करिब 25 हेक्टरमा क्षति भएको उल्लेख छ। यसको अनुमानित क्षतिको लागत 75 लाख रुपैयाँ गरिएको छ। मेची नदीले ठाउँ ठाउँमा रहेको स्परहरूमा क्षति पुर्याएका कारण 50 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान समेत गरिएको छ। यद्यपि देशभरमा बाढी पहिरोले भौतिक क्षतिका रूपमा 10 करोडको क्षति पुर्याएको छ। विपदको घटनामा सबैभन्दा बढी प्रभावित भएको इलाममा आज दुई मन्त्री जाने भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा र सहरी विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ आज प्रभावित क्षेत्रको वस्तुस्थिति बुझ्नका लागि जान लागेका हुन्। सो क्रममा उनीहरूले क्षतिको अनुगमन गर्नका साथै आवश्यक राहत र पुनर्स्थापना बारेमा पहल कदमी लिने घिसिङको सचिवालयले जनाएको छ। शुक्रबारदेखिको अविरल वर्षाका कारण इलाममा मात्रै 37 जनाले ज्यान गुमाइसकेका छन्।
यस वर्षको वैशाख यता हालसम्म विभिन्न विपदजन्य घटनामा परेर 285 जनाको मृत्यु भएको छ। आजसम्मको विवरण अनुसार अन्य 27 जना बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतले हिजो मात्रै 44 जनाको मृत्यु भएको र 5 जना बेपत्ता रहेको बताए। सबैभन्दा बढी इलाममा 37 जनाको पहिरोमा परेर मृत्यु भएको र पछिल्लो प्रणालीबाट 50 जिल्लामा प्रभावित भएको उनले जानकारी समेत दिएका छन्। प्राधिकरणका अनुसार वैशाख यता सबैभन्दा बढी सर्पदंशबाट मात्रै 86 जनाको मृत्यु भएको छ। त्यसपछि पहिरोमा परेर 46 तथा चट्याङबाट 45 जनाको मृत्यु भएको छ। प्राधिकरणले आज सार्वजनिक गरेको विपदजन्य घटनाको अभिलेखमा बाढीका कारण 30, भारी वर्षाबाट 6, आगलागीबाट 23, हावाहुरीका कारण 8, जनावरको आक्रमणबाट 22 र लेक लागेर 19 जनाको मृत्यु भएको उल्लेख छ। यस्तै बाढीबाट 23 जना, पहिरोका कारण 3 जना र जनावरको आक्रमणबाट 1 जना बेपत्ता भएका छन्। हालसम्म 4065वटा विपदजन्य घटना भएको र ती घटनामा परेर 1072 जना घाइते भएको पनि प्रवक्ता महतले बताए। कुल 7211 परिवार ती विपदबाट प्रभावित भएको उनले जानकारी दिए। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मधेस प्रदेश सरकारमा दावी गरेको छ। लोसपा नेपालका अध्यक्ष ठाकुर आफ्ना पार्टीका प्रदेशसभाका सदस्यहरूसँग छलफल गरेपछि यस्तो दावी गर्ने भएको हो भने दशैंको बेलामा महोत्तरी पुगेका लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले पार्टीका प्रदेशसभाका सदस्यहरूसँग सरकार गठन बारेमा छलफल गरेका थिए। मधेस प्रदेश सरकारमा पटक पटक सहभागी भए पनि लोसपा नेपालले सरकारको नेतृत्व गरेको छैन। अब भने आफ्नो पार्टीले सरकारको दावी गर्ने प्रदेशसभा सदस्य रामबाबु यादवले बताए। प्रत्येक सरकारमा एक दुईवटा मन्त्रालय पाउँथ्यो, तर त्यसले केही हुँदैन थियो। यादवले भने अब एकपटक सरकारको नेतृत्व लिएर नै अगाडि बढ्नुपर्ने बेला आएको छ। पार्टीका सम्पूर्ण प्रदेश सभा सदस्यहरूले अध्यक्ष ठाकुरलाई म्यान्डेट दिएको पनि यादवले बताए। अध्यक्ष ठाकुर पनि यसमा सकारात्मक रहेकाले उनले यस विषयमा केन्द्रीय नेताहरूसँग छलफल गर्ने उनले जानकारी दिए। हामीले अध्यक्षज्यूलाई सबै कुराको जानकारी गराइसकेका छौँ। उहाँले अब केन्द्रीय नेताहरूसँग छलफल गरेर डिसिजन लिनुहुन्छ। जनमत पार्टीका मुख्यमन्त्री सतीश कुमार सिंह अल्पमतमा परेपछि मधेस प्रदेश सरकारमा नयाँ नेतृत्व बारेमा खोजी भइरहेको छ, जहाँ नेपाली कंग्रेसले पनि दावी गरिरहेको छ। कंग्रेसका मधेस प्रदेशका अध्यक्ष एवं प्रदेशसभा सदस्य कृष्ण यादवले सरकार गठनको विषयमा लोसपा नेपालका अध्यक्ष ठाकुरसँग पनि कुराकानी गरेका छन्। सरकार बनाउन उनले लोसपा नेपालको सहयोग मागेका छन्। त्यस्तै जसपा नेपालका नेता सरोज यादवले पनि आफ्नो नेतृत्वमा सरकार बनाउन लोसपा नेपालको सहयोग मागेका छन्। यद्यपि यसपटक लोसपा नेपाल आफै सरकारको नेतृत्व लिने गरी कसिएको छ भने सरकारको नेतृत्व नपाए प्रतिपक्षमा बस्ने लोसपा नेपालका नेताहरूले बताएका छन्। एउटै परिवारका 6 जनाको ज्यान गएको छ। साउदी अरबमा रहँदा 24 वर्षीय खेमकुमार सिन्जाली मगरले दुईवटा दशैं परिवारका साथ मनाउन पाएनन्। एक महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिँदा 26 वर्षीय श्रीमती प्रेमिका तामाङ र 5 वर्षीय छोरी प्रिन्सिकासँग समय बिताउने, घुम्ने र रमाइलो गर्ने योजनाले उनी निकै उत्साहित थिए। दशैंको टीकाको दिन आफन्तसँग टीका आशीर्वाद ग्रहण गरी शुक्रबार इलाम नगरपालिका 5 घोष गाउँ स्थित ससुराली आएका खेमकुमारको परिवारका लागि यो दशैं जीवनकै सबैभन्दा ठूलो दुर्घटनामा परिणत भयो। शनिबार गाडीमा यात्रा नगर्ने भन्ने पुरानो मान्यतालाई मान्दै उनीहरू आइतबार मात्रै फर्कने योजनामा बसे। तर आइतबारको सुन्दर बिहान देख्न नपाउँदै प्रेमिकाको कोख रित्तियो। बिहान करिब 4 बजे आएको भीषण पहिरोले प्रेमिकाकी छोरी प्रिन्सिकालाई उनले सधैँका लागि गुमाए। इलाम अस्पतालमा उपचारत प्रेमिकाले आँसु झार्दै भनिन्, अनुहार चिन्नै नसकिने भएछ रे, हेर्नसम्म पनि पाएकी छैन। मेरो छोरीलाई जोगाएर मलाई किन लगिनस् भगवान। 4 दिनपछि खेमको साउदी फर्कने टिकट छ, तर उनीसँग आफ्नो एकमात्र सन्तान प्रिन्सिका छैनन्। छ त केवल दशैंमा ससुराली घरमा आफूले पाएको प्राकृतिक विपत्तिको कहिल्यै नमेटिने घाउ। खेम र उनकी श्रीमती प्रेमिका दुवै घाइते छन्, तर घाउभन्दा गहिरो पीडा छोरी गुमाउँदा भएको छ। 4 दिनपछि परदेश फर्कनुपर्ने बाध्यता अझै नसकिएको खेमलाई अब जीवन आफैसँग असहज लागेको छ। खेम भन्छन्, प्रकृतिसँग कसैको केही नलाग्दो रहेछ। अब नयाँ सिराबाट जीवन सुरु गर्नुपर्ने होला। विदेश नफर्की श्रीमतीको घाउमा मलमपट्टि लगाएर यतै केही गर्ने होला। 42 वर्षीय प्रकाश तामाङको दुई तले काठे घरमा धेरै आफन्त भेला भएका थिए। दशैंको रमाइलो गरिरहेका उनीहरूलाई थाहा थिएन घरमाथिको भिरबाट बगेको लेदो सहितको पहिरोले उनीहरूको जीवन यसरी च्यापिनेछ भनेर। शनिबार राति करिब 12 बजे मात्रै सुतेका परिवार बिहान सबेरै घरमाथिबाट आएको पहिरोमा पुरिए। प्रकाशकी बहिनी अनु तामाङ, ज्वाइँ अर्जुन दनुवार, छोरा आरब दनुवार र अर्का छोरा आवास दनुवार पनि दशैं मान्न शुक्रबार नै ससुराली आएका थिए। शनिबार गाडीमा यात्रा गर्न नहुने बताएपछि उनीहरूले पनि आइतबार नै झापास्थित अर्जुन धारा घर फर्किने योजना बनाएका थिए।
पहिरोमा परेको ससुराली घरदेखि तल्लो वडाका ध्वजकुमार तामाङको घरमा पनि शनिबार साँझ खाना खान सबैलाई निम्तो थियो। राति 10 बजेसम्म तल्लो घरमै रमाइलो गरेर ससुराली फर्किएको थियो अर्जुनको परिवार। रातको लगभग 12 बजे मात्रै सुतेका अर्जुनलाई भारी वर्षाले केही ध्वंस गर्ला कि भन्ने त्रास थियो। बिहान 4 बजे पिसाब गर्न उनी उठे। घरमाथिको भिरबाट टर्च बाले। पानी पर्न भर्खर रोकिएको थियो। खासै समस्या नहोला भन्ने ठानेर खाटमा यसो पल्टेका मात्र थिए। एक्कासी घर गर्ल्याम गुर्लुम लड्यो। माथिबाट आएर किचेको काठको बिमलाई खुट्टाले धकेलेर उनी जसो तसो बाहिर निस्किएर अनि आफैसँगै सुतेका 10 वर्षीय छोरो आरबलाई पनि सकुशल निकाले। त्यो बेलासम्म घरमा सुतेका आफ्नै श्रीमती र आफ्नो 3 वर्षीय छोरा गुमाइसकेका थिए। अबेर गरी श्रीमती र सानो छोरा सुतेको कोठामा उनीसहित गाउँले पुग्दा श्रीमतीको टाउको काठको बिमले किचेर छेद विछेद भइसकेको थियो। 3 वर्षीय छोरालाई भने कुनै चोट लागेको थिएन। अर्जुनले भने, रेस्क्यु गर्न अबेर भयो, मेरो सानो छोरो निस्सासिएर बित्यो होला। उनले पछि थाहा पाए ससुराली घरमाथिबाट आएको लेदो सहितको पहिरोले ठूलो बाँसको झ्याङ लिएर आएको रहेछ। सो झ्याङले नै घरलाई माटोमा मिलाइदिएको रहेछ। प्रकाशको घरमा पाहुनाका रूपमा आएका 23 वर्षीय समीर देउसाली, प्रकाशका भतिजाहरू 23 वर्षीय प्रवीण पाखरिन तामाङ र 23 वर्षकै विराज पाखरिन तामाङको पनि सुतेकै ठाउँमा ज्यान गयो। इलाम अस्पतालका मेच र बेडहरूमा प्रकाशको घरमा पाहुना आएका आफन्तहरूले भरिएका छन् भने शवगृहमा पनि 2 जना घरभित्रका र 4 जना पाहुनाको शवले भरिएको छ। इलामको अस्पतालको इमर्जेन्सीको एक बेडमा 3 जना घाइते बालकहरू छन्। पशुपतिनगरबाट मामा घरसम्म आएका रिन्छेन तामाङ 13 र झापाबाट मामा घर आएका दिवस तामाङ 12 सामान्य घाइते भएका छन्। उनीहरूका अभिभावक इलाम आउने क्रममा छन्। एकपटक टोलाएर सोही बेडमा बसिरहेका आरब दनुवार भने अर्को बेडमा उपचार गराइरहेका बुवा अर्जुनलाई पुलुक्क हेर्छन्। आँखाभरि टिलपिलाएको आँसु आँखामै लुकाउन खोज्छन्। झापाबाट भर्खर आइपुगेकी बुवाकी सानी आमालाई बुवाले घटनाको बेली विस्तार लगाउँछन्। सानी आमा र अर्जुनका आँखा रसाउँछन्। बालखा आरब फेरि भक्कानिन्छन्, जसले आमा भन्नलाई कोही पनि अब साथमा हुने छैनन्। झगडा गर्न र सँगै खेल्नका लागि साथमा भाइ छैनन्। छन त केवल अस्पतालमा उपचार गराइरहेका बुवा मात्र छन्। अविरल वर्षाले क्षति पुर्याएर बनेको डाइभर्सन रोसी खोलाको बाढीले बगाएपछि पूर्वी नाकाबाट काठमाडौँ आउने यात्रुलाई समस्या परेको छ। काभ्रेको धुलीखेलदेखि सिन्धुलीको नेपालथोक हुँदै बर्दियावास पुग्ने राजमार्गको काभ्रे चौकी डाँडा नेपालथोक खण्डमा गत वर्ष बनेका डाइभर्सन बगाएपछि पूर्वका जिल्लाबाट उपत्यका आउने यात्रुहरूलाई समस्या भएको हो। गत वर्ष असोजको बाढीले सडक बगाएपछि डाइभर्सन सडक बनाएर यातायात सञ्चालन भइरहेकोमा शुक्रबार बेलुकादेखि परेको वर्षाका कारण रोसी खोलाले गत वर्ष बनेको डाइभर्सनको अधिकांश हिस्सा बगाएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका सूचना अधिकारी बिन्दु अधिकारीले रोसीको बहाव कम हुने बित्तिकै काम सुरु गर्ने जानकारी दिइन्। पानीको बहाव कम भयो भने आजदेखि नै निर्माण सुरु गर्छौं। कम्तीमा 3 देखि 4 दिन तथा बढीमा एक हप्तामा बीपी राजमार्ग सञ्चालनमा ल्याउँछौं, अधिकारीले भनिन्। उनका अनुसार रोसी खोलाको किनारै किनार सडक लैजानु पर्ने भएकाले बहाव कम नभई काम सुरु गर्ने सम्भावना छैन। काम सुरु गर्न बहावको मात्र चिन्ता हो। सडक निर्माणका लागि आवश्यक पर्ने अफिस तथा ठेकेदार कम्पनीको मेसिनहरू साइडमा छन् भन्दै उनले भनिन्। त्यसैगरी बीपी राजमार्गको विकल्पमा रामेछाप दोलखा हुँदै पुष्पलाल राजमार्ग मार्फत उपत्यका प्रवेश गर्न सकिन्छ। बीपी राजमार्गको खुरकोट हुँदै रामेछापको मन्थली तामाकोशी दोलखाको चरीकोट अरनीको राजमार्गको खडीचौर हुँदै काठमाडौँ पुग्न सकिन्छ। बीपी राजमार्गमा रोसी खोलाको कटानले अवरुद्ध बनेपछि वैकल्पिक मार्गका रूपमा खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा लगायतका जिल्लाका सवारी साधन पुष्पलाल राजमार्ग हुँदै चरीकोटबाट राजधानी जान थालेको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख ज्ञानकुमार महतोले जानकारी दिए। त्यसैगरी खुरकोट मिल्ती सडक राति बन्द छ। बीपी राजमार्ग अवरुद्ध भएर खुरकोट मन्थली हुँदै चरीकोटबाट उपत्यका जान थालेपछि सडकको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय रामेछापले रातिको समयमा खुरकोट मन्थली खिम्ती मिल्ती सडक खण्डमा सवारी चलाउन रोक लगाएको छ। त्यसैगरी सिन्धुली जिल्लामा पनि बीपी राजमार्गको बर्खे खोला नेपालथोक खण्ड बाहेक सबै राजमार्गमा यातायात सुचारू भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिए। उनका अनुसार बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी 1 गजुली दहमा, सुनकोशी 6 कान ढुङ्ग्रेमा अवरुद्ध सडक सञ्चालनमा आएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत फिक्कल 6 नागस्थानमा र गोलन्जोर 6 अक्करी भिरमा अवरुद्ध भएको सडक खुलेको छ। त्यसैगरी बीपी राजमार्ग अवरुद्ध हुँदा यात्रुहरूको झण्डै डबल किलोमिटर बढी यात्रा गर्नुपर्ने भएको छ। बीपी राजमार्गको खुरकोट धुलीखेल 75 किलोमिटर, धुलीखेलदेखि काठमाडौँ 30 किलोमिटर गरेर 105 किलोमिटरमा काठमाडौँ पुगिन्थ्यो। तर विकल्पमा रहेको खुरकोट मन्थली चरीकोटबाट काठमाडौँमा पुग्न 204 किलोमिटर पार गर्नुपर्नेछ। त्यसैगरी दोलखाको तामाकोशी गाउँपालिका 1 भिरकोट कालीदह गत वर्ष क्षति भएको तामाकोशीको बगर खिम्ती तामाकोशी क्षेत्रकै मालु खोला लगायतका स्थानमा एकतर्फी सडक सञ्चालनमा छ।
3 दिने झरीका कारण राजमार्गमा हुने जोखिमलाई मध्यनजर गरी चितवन प्रशासनले साँझ 6 बजे भित्रन र छोड्न समय तोकेको समय बढाएर 9 बजे पुर्याएको छ। हिजो बेलुकादेखि नै चितवनमा झरी रोकिएको र मनसुनको जोखिम कम हुँदै गएको जनाउँदै राति 9 बजेसम्ममा समय पुर्याएको हो। चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पुरीले चितवन हुँदै काठमाडौँ र पोखरा जाने र चितवनतर्फ भित्रिने सवारीको लागि 6 बजेको समय परिमार्जन गरी राति 9 बजेसम्म पुर्याएको बताएका छन्। राजमार्गको जोखिम भने कायमै रहेकाले चितवन छोड्ने र भित्रने सवारी साधनहरूलाई राति 9 बजेपछि भने होल्डिङ सेन्टरमा रोकिने जनाएको छ। आज दिन खुलेसँगै झरीका कारण चितवनमा रोकिएका सवारी साधनलाई गन्तव्यमा पनि पठाएको चितवन प्रशासनले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको बताएका छन्। उनले भने, एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध छ। उनले नेपाली जनता र सरकारको साथमा भारत रहेको पनि बताएका छन्। हामी यस कठिन समयमा नेपालका जनता र सरकारको साथमा छौँ, उनले भनेका छन्। वर्षापछि आएको बाढी र पहिरोका कारण अहिलेसम्म 53 जनाले ज्यान गुमाइसकेका छन् भने देशभरका राजमार्ग अवरुद्ध हुने गरी भएको वर्षा आज भने केही रोकिएको छ। मंसिर अन्तिम साता हुने भनेको विशेष महाधिवेशनका लागि प्रतिनिधि छनौट मापदण्डलाई अन्तरिम रूप दिन नेकपा माओवादी केन्द्रले आज सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकले महाधिवेशनको मिति तय, प्रतिनिधि छनौट मापदण्ड तथा समावेशी क्लस्टर निर्धारण बारेमा निर्णय लिने बताइएको छ। असोज 9-10 गते सम्पन्न केन्द्रीय समिति बैठकले केन्द्रीय समिति विघटन गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाएको थियो। आयोजक समिति स्वतः महाधिवेशन प्रतिनिधि हुने भए पनि बैठकले सबै सदस्य तल्ला समितिबाट चुनिएर आउनुपर्ने निर्णय गरेको छ। प्रचण्डले केन्द्रीय समिति विघटन अघि पेश गरेको राजनीतिक तथा संगठनात्मक प्रतिवेदनमा प्रतिनिधि छनौट मापदण्ड बारेमा अनुसूची 1 मा प्रस्तुत गरेका थिए भने यद्यपि उक्त प्रस्ताव बैठकले अनुमोदन नगरेको सचिवालय सदस्य हरिबोल गजुरेलले बताएका छन्। यद्यपि माओवादीको महाधिवेशन प्रतिनिधि छनौट कार्यविधि सचिवालय बैठकले बनाउने भएको छ। नेपाली सेनाले सप्तरीको सप्तकोशी नगरपालिकामा डुबानमा फँसेका 20 जनाको उद्धार गरेको छ। नगरपालिका वडा नम्बर 6 स्थित बोचही पोखरिया टोल आसपासका 42 घरका परिवारको आइतबार उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। राजविराज स्थित बरक गणको सुरक्षा बेस सप्तरीबाट सहायक सेनानी सुकमन तामाङको नेतृत्वमा खटिएको 14 जनाको टोलीले बाढीमा फँसेका अशक्त वृद्ध वृद्धा महिला र बालबालिकासहित 20 जनालाई उद्धार गरिएको बरक गणका प्रमुख सेनानी शोभित बहादुर चन्दले बताए। उद्धार गरिएकाहरूलाई स्थानीय राष्ट्रिय आधारभूत विद्यालयमा सुरक्षित पुर्याएको जनाइएको छ। वर्षाका कारण सप्तरीमा तटीय क्षेत्रमा अझै पनि बाढीको जोखिम कायम रहेको र नेपाली सेनाको उद्धार टोली आउन सक्ने जोखिमका लागि तयारी अवस्थामा रहेको प्रमुख सेनानी चन्दले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विपदका बेलामा सरकारले देखाएको तदारुकताको सराहना गरेको छ। पार्टीको बृहत भर्चुअल बैठकका निर्णय सार्वजनिक गर्दै रासोपाले सरकारको नेतृत्व गम्भीर र इमान्दार हुँदा जनताले सरकार छ भन्ने अनुभूति गर्न पाएको जनाएको हो। सरकारको नेतृत्व गम्भीर र इमान्दार हुँदा जनताले सरकार छ भन्ने अनुभूति गर्न पाएको छ। सरकार बलियो सांसदको धेरै संख्याले होइन, बलियो सार्वजनिक सेवाले हुने हो, प्रवक्ता मनिष झाले जारी गरेको निर्णयमा भनिएको छ। बैठकले विपदमा रासोपाले आफ्नो ठाउँबाट गर्दै गरेको समन्वय र सहयोगलाई निरन्तरता दिने आवश्यक र उद्धार कार्यमा आफ्नो सिप र दक्षता अनुसार संलग्न हुन पार्टीको सबै तहमा अनुरोध गरेको छ। त्यस्तै आवश्यकता अनुसार राजमार्गहरूमा यथाशीघ्र हेल्प डेस्क स्थापना गर्न पनि रासोपाले आह्वान गरेको छ। स्थिति सामान्य नआएसम्म हरेक दिन साँझ 7 बजे भर्चुअल मिटिङ गरिने र प्रदेश जिल्ला कमिटिले जानकारी गराउने निर्णय गरेको झाले जानकारी दिएका छन्। लद्दाखमा भएको आन्दोलनको प्रतिशोध स्वरूप सरकारबाट पक्राउ परेका लद्दाखका सामाजिक अभियन्ता सोनम वाङचुकले अहिंसात्मक गान्धीवादी बाटोबाट राज्य प्राप्तिको सङ्घर्ष जारी राख्न स्थानीय जनतालाई आग्रह गरेका छन्। 25 सेप्टेम्बरमा लद्दाखमा भएको हिंसात्मक घटनामा 4 जनाको ज्यान गएपछि वाङचुकलाई राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पक्राउ गरेर जोधपुर जेलमा राखिएको छ। दाजु दोर्जे र वकिल मुस्तफा हाजिफले जोधपुर जेलमै पुगेर उनीसँग भेट गरेका थिए भने त्यसपछि वकिल मुस्तफाले वाङचुकको सन्देश भन्दै जारी गरेका छन्। शारीरिक र मानसिक रूपमा म राम्रो अवस्थामा छु। म सबैलाई मेरो बारेमा चिन्ता र प्रार्थनाका लागि धन्यवाद दिन चाहन्छु, वाङचुकले भनेका छन्। ज्यान गुमाएका व्यक्तिहरूका परिवारप्रति मेरो गहिरो समवेदना छ र घाइते तथा पक्राउ परेकाहरूको लागि मेरो प्रार्थना छ। उनले 4 जनाको मृत्युको निष्पक्ष न्यायिक अनुसन्धान हुन आवश्यक रहेको उल्लेख गर्दै त्यो नभएसम्म आफू जेलमै बस्न तयार रहेको उल्लेख गरेका छन्। उनले आफू लद्दाखको लागि संविधानको छैटौं अनुसूची र राज्यको दर्जाको रूपमा पाउनुपर्ने मागमा जनताको पक्षमा दृढतापूर्वक उभिएको बताएका छन्। लद्दाखको हितमा गर्ने जुनसुकै निर्णयमा म पूर्ण समर्थन गर्छु। म सबै जनतालाई शान्ति र एकता कायम राख्न र हाम्रो सङ्घर्षलाई अहिंसात्मक साँचो गान्धीवादी तरिकाले अघि बढाउन अपिल गर्दछु भन्दै उनले भनेका छन्। वाङचुकले लद्दाखमा समुदाय आधारित शिक्षा प्रणाली सुधारका लागि प्रतिष्ठित रेमन म्याग्सेसे पुरस्कार प्राप्त गरेका थिए भने सेप्टेम्बर 24मा प्रदर्शनकारीहरू र सुरक्षाकर्मीहरूबीच लद्दाखमा झडप भएको भोलिपल्ट उनी पक्राउ परेका थिए। झडपमा केही भवनहरू जलाइएका थिए। बल प्रयोग गर्दा एकजना सैनिक सहित 4 जनाको मृत्यु भएको थियो। बंगलादेशमा आइतबार डेंगू रोग संक्रमितका 9 जनाको मृत्यु भएको छ। बंगलादेशमा यो वर्षकै एकै दिनमा सबैभन्दा धेरै डेंगू संक्रमितको मृत्यु भएको हो भने यो वर्ष कुल डेंगू संक्रमितको मृतकको संख्या 212 पुगेको स्वास्थ्य सेवा महानिर्देशनालयले जानकारी दिएको छ। तथ्याङ्क अनुसार बंगलादेशभर आइतबार यस वर्ष एकै दिनमा सबैभन्दा बढी डेंगू संक्रमित उपचारका लागि अस्पताल भर्ना भएका छन्। स्थानीय समयअनुसार आइतबार बिहान 8 बजेसम्ममा पछिल्लो 24 घण्टामा अस्पतालमा भर्ना भएका डेंगू संक्रमित बिरामीहरूको संख्या 1042 रेकर्ड गरिएको छ। यससँगै यो वर्ष लामखुट्टेबाट सर्ने डेंगू रोगको कुल संक्रमितहरूको संख्या 49,907 पुगेको छ। डेंगू थप फैलावटलाई रोक्नका लागि बंगलादेशी स्वास्थ्य अधिकारीहरूले लामखुट्टेको प्रजनन दर रोक्न र लार्भा नष्ट गर्न अभियान सञ्चालन गर्न उपायहरू कडा पारेका छन्। बंगलादेशमा सन् 2023मा डेंगूका कारण 1705 जनाको मृत्यु भएको थियो भने यो पछिल्लो केही वर्षमा सबैभन्दा बढी वार्षिक मृत्युको संख्या हो। फ्यानहरूलाई आश्चर्यमा पार्दै भारतीय क्रिकेट बोर्डले हिजो रोहित शर्मालाई एक भारतीय दिवस कप्तानबाट बर्खास्त गर्यो। युवा खेलाडी शुभमन गिल नयाँ कप्तान बनाएका छन्, जो टेस्ट कप्तान समेत हुन्। राजीनामा गर्ने समेत अवसर नदिकन रोहितलाई कप्तानबाट हटाएको प्रति उनका समर्थकहरू खुसी छैनन्। यसै वर्ष च्याम्पियन्स ट्रफी जिताएका कप्तानको यो बहिर्गमन अपमानजनक भएको उनीहरूको टिप्पणी छ। रोहितले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यद्यपि उनले चाँडै सन्यास घोषणा गर्न सक्ने चर्चा सुरु भएको छ। अस्ट्रेलिया विरुद्धको 3 म्याचको एकदिवसीय श्रृङ्खलाका लागि गिललाई कप्तान बनाएको हो भने टिममा भने रोहितलाई स्थान दिएको छ। यसअघि रोहितलाई हटाउने कुनै सार्वजनिक चर्चा थिएन। हरभजन सिंह लगायतका केही दिग्गज खेलाडी समेतले यो निर्णयप्रति आश्चर्य प्रकट गरेका छन्। चिफ सेक्रेटरी अजित अगरकर भने यो निर्णयलाई दीर्घकालीन रणनीतिको हिस्सा बताउँछन्। हामी 2027को वानडे विश्वकपको तयारीमा छौँ। गिललाई कप्तानीको अनुभव दिन जरुरी छ, उनले प्रेस मिटमा भनेका छन्। तर फ्यानहरू यो तर्कसँग सहमत छैनन्। रोहितले 56 वानडेमा 46 जित 81.14 जित दर सहित च्याम्पियन्स ट्रफी 2025 जिताएका थिए। उनी खेल्नका लागि शारीरिक रूपमा फिट पनि थिए। यस्ता लिजेन्ड खेलाडीलाई हटाउनु किन पर्यो? सोसल मिडियामा फ्यानहरूले बीबीसीआईमाथि प्रश्न उठाएका छन्। त्यसैगरी रोहितले सन्यासबारेमा खुलेर बोलेका छैनन्, तर उनको हालको भिडियोले संकेत दिन्छ कि उनी ब्याट थन्काइहाल्ने पक्षमा छैनन्। म फेरि फर्किँदैछु, राम्रो लाग्छ, उनले जिममा प्रशिक्षण गर्दा बनाएको भिडियोमा भनेका छन्। मे 2025मा टेस्टबाट सन्यास लिएपछि रोहितले वानडे र टी20मा ध्यान दिने बताएका थिए, तर कप्तानी खुसीसँगै उनको भविष्य अनिश्चित देखिन्छ। बीबीसीआईले अस्ट्रेलिया सिरिज अगाडि नै एकदिवसीयबाट सन्यास लिन दबाब दिइरहेको समेत केही सञ्चार माध्यमहरूको दावी छ। एक ट्विस्टिङ पोस्टमा लेखिएको छ, रोहितका लागि अस्ट्रेलिया विरुद्धको सिरिज अन्तिम हुन सक्छ, तर रोहितका निकटस्थहरू स्रोतहरूले भने उनले 2026को टी20 वर्ल्ड कपसम्म खेल्न चाहेको बताउँछन्। बीबीसीआईका पदाधिकारीहरू कप्तानी परिवर्तनको विषयलाई लिएर दुई धारमा बाँडिएका थिए। एक थरीले रोहितलाई हटाउनु आवश्यक नभएको भनी जोड दिएका थिए भने अर्का थरीले चाहिँ 2027को एकदिवसीय विश्वकपका लागि अहिलेबाट गिललाई तयार गर्नुपर्ने अडान लिए। रोहितलाई हटाउन चाहनेहरूको बाहुल्य हुन गएको टाइम्स अफ इन्डियाले जनाएको छ। प्रमुख चयनकर्ता अगरकरले तीनवटा फर्म्याटमा तीन कप्तान राख्नु व्यावहारिक नहुने तर्क गरेका छन्। भारतको टेस्ट कप्तान गिल हुन् भने टी20को कप्तानी सूर्यकुमार यादवले गरिरहेका छन्। तीन कप्तान हुँदा संयुक्त रणनीति बनाउन र समन्वय गर्दा कठिनाई भएको अगरकरको तर्क रहेको छ। साथै उनले विश्वकप अगाडि भारतको एकदिवसीय म्याच सीमित संख्यामा मात्रै भएकाले गिललाई अहिले ग्रुम गर्न खोजेको बताए। रोहितले एकदिवसीय विश्वकप खेल्ने निश्चित नभएकाले यो निर्णय लिनु परेको उनको भनाइ छ। उमेरको कुरा गर्दा रोहितले अहिले 38 वर्षमा हिँडिरहेका छन्। विश्वकपको बेलामा उनको उमेर 40 वर्ष पुग्नेछ। त्यसबेलासम्म रोहितलाई टिममा राख्न नसकिनेमा बीबीसीआईका पदाधिकारीहरू सहमत बनेको दावी समेत गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। चामल वा रोटी, रातिको खानामा के खाने त? धेरै पटक मानिसहरूबीच चामल खानु स्वास्थ्यका लागि राम्रो हो कि रोटी भन्ने विषयमा बहस हुन्छ। रातको थालीमा रोटी हुनुपर्छ कि चामल, यो धेरै कुरामा निर्भर हुन्छ। यो कस्तो प्रकारको चामल वा रोटी खाइरहेको छ भन्नेमा पनि निर्भर गर्छ। कसरी खाइरहनु भएको छ यो धेरै महत्त्वपूर्ण छ। हाम्रो थालीमा चामल होस् वा रोटी, दुवैमा कार्बोहाइड्रेट पाइन्छ। सामान्यतया रोटीमा चामलको तुलनामा कम कार्बोहाइड्रेट हुन्छ भन्ने मानिन्छ, त्यसैले स्वास्थ्यको दृष्टिकोणले यो धेरै राम्रो हो भनेर खाइन्छ। डाइटिक्स फर न्युट्रिफाई टुडेकी प्रमुख तथा डाइटिसियन नाजनिन हुसेन भन्छन्, यदि खस्रो मिठो वा धेरै फाइबर भएको रोटी खाइन्छ भने ठिक छ, तर यदि पूर्ण रूपमा प्रशोधित पिठोको रोटी खाइन्छ भने यो चामल जस्तै हुन्छ र यो खाँदा चिनीको स्तर तीव्र रूपमा बढ्छ। उनको भनाइ छ, लामो समयसम्म पोलिस गरिएको चामल खानु स्वास्थ्यका लागि राम्रो होइन, तर पोलिस नगरिएको चामल राम्रो हुन्छ। फाइबरलाई ध्यानमा राखेर डाक्टर र डाइटिसियनहरूले धेरै पटक मानिसहरूलाई ब्राउन राइस वा बिना पोलिसको चामल खाने सल्लाह दिन्छन्। चामल दाल, दही वा तरकारीसँग खानुपर्छ भन्ने सल्लाह पनि दिइन्छ। चामलको खिचडी वा पुलाउ बनाएर खाँदा पनि यो शरीरका लागि राम्रो हुन्छ। हामीले खाइरहेको चिल्लो पिठो, चिनी, मैदा र नुन जस्तै सेतो विष बन्दै गइरहेको प्रमुख कन्सल्टेन्ट डाक्टर एम ओली बताउँछन्। हाम्रो खाने तरिका पनि गलत छ। हामी रोटी धेरै र तरकारी कम खान्छौँ, उनी भन्छन्। यदि चामलसँग धेरै तरकारी खाइन्छ भने यसको ग्लाइसेमिक इन्डेक्स राम्रो हुन्छ, अर्थात् यसबाट बनेको चिनी शरीरमा बिस्तारै घुल्छ, यसरी यो रोटीभन्दा राम्रो हुन्छ। डाक्टर ओलीको भनाइअनुसार रोटीको पिठोमा हरियो सागपात वा लौका जस्ता तरकारी मिसाएर बनाउनु पर्छ, यसो हुँदा यो सन्तुलित हुन्छ। चामल वा रोटी कुन राम्रो? चामल र रोटीमा आधारभूत फरकमा जसलाई धेरै ऊर्जाको आवश्यकता छ उसका लागि चामल राम्रो हुन्छ। उदाहरणका लागि धेरै शारीरिक परिश्रम गर्नेहरूका लागि चामल राम्रो हुन्छ, तर यदि धेरै खाना खानबाट जोगिन चाहने वा बारम्बार खाना खान चाहने हो भने रोटी राम्रो विकल्प हो, किनभने यसमा धेरै फाइबर हुन्छ। यसले पेट लामो समयसम्म भरिएको महसुस गराउँछ। रोटीलाई पनि राम्रो प्रोटिनसँग खानु राम्रो हुने डाइटिसियन माला मनराला बताउँछिन्। मासु खानेहरूका लागि धेरै विकल्पहरू छन्। शाकाहारीहरूले रोटीसँग तरकारी वा दाल आदि लिन सक्छन्, माला भन्छिन्। मालाका अनुसार के खाने भन्ने कुरा व्यक्तिको काम र जीवनशैलीमा निर्भर गर्छ। यदि बसेर गर्ने खालको काम छ भने कम क्यालोरी कम खाए पनि पुग्छ। यस्ता व्यक्तिलाई रोटी खाने सल्लाह दिइन्छ, किनभने यस्ता व्यक्तिहरूले धेरै चामल खाएमा मोटोपनको खतरा हुन्छ। उनी भन्छिन्, प्रत्येक व्यक्तिको शारीरिक गतिविधि र उमेरको हिसाबले निश्चित मात्रामा क्यालोरीको आवश्यकता हुन्छ। क्यालोरीको 50% कार्बोहाइड्रेटबाट, 30% प्रोटिनबाट र करिब 20% चिल्लोबाट प्राप्त गर्नु राम्रो मानिन्छ। यसमा कार्बोहाइड्रेटका लागि रोटी, चामल र प्रोटिनका लागि दाल वा मांसाहारीका लागि अन्डा जस्ता खानेकुरा समावेश गर्नु राम्रो हुन्छ। कुनै व्यक्तिले चामल खानुपर्छ वा रोटी भन्ने कुरा धेरै हदसम्म उसको स्वास्थ्यमा पनि निर्भर गर्छ। सामान्यतया मधुमेहका बिरामीलाई चामल खानबाट जोगिन र धेरै फाइबर भएको खाना खाने सल्लाह पनि दिइन्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।